एउटा मजदुरलाई त्यो सरसफाइ गर्न हामी लागिरहेका छौँ, हामी बजेट छुट्याउन सक्दैनौँ, त्यहाँ सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। अनि हामी मजदुर मान्छेलाई हामी यो दण्डित गर्न सुहाउँछ मेयर साहब? अहिलेको सिमानालाई मार्ने भनेको निजीबाट
निजीबाट कुदिरहेको छ।
अनि अहिले त निजी जग्गा गइगयो।
कुदेको छ।
त्यसलाई त कहाँ मानिन्छ त? पहिले जहाँ अहिले नि हो खुवा कुद्ने।
भन्दा उता भएकोले 20 फुटे बाटो कायम भएको भन्ने कुरा आयो, तर त्यो बाटो दर्ता भएन। तपाईँको 5-7 वटा मात्रै घर छ, यता ड्रेन छ, उनीहरूले अलरेडी 14 छोडिराखेको छ। त्यो बाटो त दर्ता गरिदिनु पऱ्यो होला नि मेयर साहब। अब त्यो कार्यविधि बनाएर जाने भन्नुभएको थियो अस्ति।
गर्नु यस्तो छ कि सुन्नु न, अब मापदण्ड एउटा बनाएर हामी चलाइरहेछौँ। त्यो मापदण्डलाई अब जस्तै 20 फिट भनेको छ, अब तपाईँ हामीलाई कसैले प्रेसर दियो अथवा चाहिँ भावनामा हामी बगेर 18 गर्न त मिल्दैन नि त। त्यसले गर्दा कि त 18मा पनि ओके भनेर हामीले निर्णय गर्नु पर्यो यो बैठकले।
होइन, यस्तो छ क्या मेयर साहब, त्यो बाटोको त्यहाँको लोकेसन पनि हेर्नु पऱ्यो नि त। बाटो मैले कहाँ सुरज सरलाई पनि बाटो यहाँबाट 6 घर यहाँ छ, यता ड्रेन छ, यहाँ मुनि बाटो छैन। 14 फिट त उनीहरूले अलरेडी छोडिसकेको छ। कि त अब यता ड्रेनपट्टिबाट तान्नु पऱ्यो हामी बाटो। तिनीहरूलाई त घर बनाउनु बाटै दर्ता छैन मेयर साहब, त्यो 6-7 घर मात्रै छ त्यहाँनिर। उता फेरि तल इन्डिङ बाटो छ, यता ड्रेन छ। त्यसलाई त अब कार्यविधि बनाएर अस्ति गर्ने भन्नुभएको थियो मेयर साहबले।
ल ल गरौँ न, गरौँ कार्यविधि बनाऊ, कार्यविधि बनाउँ न त, कार्यविधि बनाउँ न त, बैठक म राख्छु नि त।
खै त मेयर साहब गर्नु भन्नु चाहिँ विचार गर्नु आँट्यो। अब संयोजक तपाईँ नै हो,
ल
त्यतिखेर एउटा बैठकमा हामीले यसलाई कुनै एउटा बैठकमा बाटोकै विषय उठ्दाखेरि 2072 सालको भन्दा अगाडिको किता काटले बाइचान्स लिएर आयो, किता काटले हुन्छ नि त, मालपोतमा किता काट गरेर आयो भने त्यो किता काटको प्रमाणपत्र पेसेर हामीले 14 फिट पनि दिनुपर्छ होला भनेर एकपल्ट यहाँ कार्यपालिकामै छलफल भएर निर्णय भयो जस्तो लाग्छ मेयर साहब।
बोलौँ।
दिइराखेको छ त होइन?
हो, त्यसलाई टेकेर भए नि गरौँ न।
त्यो बाटो त्यो फाइलै छ मेयर साहब मेरो।
एकछिन ल, एकछिन ल। घर नक्साले एउटा यहाँ प्रश्न आयो, 72 फिट भन्दा 72 सालभन्दा पहिला किता काट गरेको छ भने 14 फिटे बाटो हामीले पास गर्छौँ होइन?
100 मिटरसम्म टुङ्गिने गरिराखेको छौँ।
गर्छौँ भन्ने आयो।
त्यो के विनय यहाँ सुन्नु, त्यो एउटा फाइल हाम्रो प्राविधिकले उठाएर टिप्पण उठाएर त्यो मेरो मणिसुन्दर उताको बाटो, अनि पछि मेयर साहबकोमा तपाईँले पठाइदिनु भयो नि त टिप्पण उठाएर, थाहा छ नि त्यो फाइल
त्यो 72 फिटभन्दा 72 सालभन्दा पहिलाको किता काट हो,
पछाडिको हो।
पछाडिको चाहिँ हो। त्यो मापदण्डले दिएन र त्यो मापदण्ड हामीले पहिला चेन्ज गर्नुपर्छ क्या।
त्यो तपाईँले टिप्पण उठाइदिनु भएको छ नि त्यहाँनिर होइन। अब त्यहाँ 6वटा मात्रै घर छ विनयजी, हेर्नुहोस् है, इन्डिङ बाटो छ, यहाँ ड्रेन छ। मैले सुरज सरलाई पनि मैले अस्ति पनि भने साह्रो समस्या भयो त्यहाँ भन्नु खोजेको मैले।
हजुर अध्यक्ष, यस्तो छ, हामीले सबैले हाम्रो मापदण्ड एकपल्ट राम्ररी अध्ययन गर्नुपर्छ। हामीले के के पास गऱ्यौँ भन्ने, हामी कर्मचारीले त्यो मापदण्डले जे भनेको त्योभन्दा दायाँ बायाँ जानु मिल्दैन होइन। अब 72भन्दा अगाडि हजुरहरूले नै पास गर्नुभएको छ, 72भन्दा अगाडि चाहिँ मात्रै हामीले 14 फिट गर्न सक्छौँ, त्योभन्दा पछिको 20 फिट गर्ने भन्ने सङ्घीय सरकारको पनि ऐन छ। त्यो भएपछि हामीले फेरि अब हाम्रो राजी खुसी अनुसार फेरि 14 फिट गर्न मिलेन।
होइन, अब यसो हो नि त, ल ठिक, ल त्यो विषय गरौँ न यहाँ सुन्नु न।
अब बरु त्यस्तो समस्या छ भने फेरि बसेर त्यस्तै केही पास गरिदिनुहोस्, अनि त्यसपछि हामी बादविवाद गर्छौँ होइन।
त्यही त मैले मेयर साहबलाई मैले रिक्वेस्ट कार्यविधि बनाएर चाहिँ गर्छौँ भनेको।
तर के भने ऐन कानुन एकपल्ट राम्ररी पढेर, किन अहिले पनि आयो के भने हामीसँग माथि 13 नम्बर वार्डको चाहिँ बाटो 4 फिट मात्र भयो पछाडि, त्यतिखेर 14 फिट मिनिमम मापदण्ड थियो, 14 फिट कायम गरेर गयो। 14 फिट कायम गर्ने त्यतिखेरको प्रतिनिधिहरूलाई बरु धन्यवाद पो दिनुपर्छ जस्तो लाग्छ त। 4 फिट भएर 4 फिटमै नक्सा पास गरिदिने त होइन होला त्यो त। त्यो
होइन त, अब यो
फिट पनि हुनु पर्यो नि त त्यतिखेर 14 फिट हुने कसरी गर्नुहुन्छ त?
होइन, 14 फिट क्लियर गराउन त अब हाम्रो जिम्मेवारी आयो नि, त्यो त क्लियर गराउनु पर्यो नि।
यसो हो क्या, यहाँ सुन्नु न, यहाँ
एकातर्फ हामी
त्यसको क्षतिपूर्ति कसले
सुरज सर,
एक होइन, एकातर्फ हामी के भने एकातर्फ हामी चाहिँ मापदण्ड घटाएर पनि गर भनेर यहाँ हजुरहरूले नै भन्नुहुन्छ, अनि फेरि त्यसपछि चाहिँ अनि त्यो त्यसरी गर्दाखेरि अर्को जनप्रतिनिधिले फेरि आएर चाहिँ कि त्यतिखेर किन गरिस् भन्ने त्यो कुरो त भएन नि त।
दिन्छ? त्यो होइन नि सर, मापदण्डको अनुसार तपाईँ 4 फिटे नक्सा काटेर तपाईँहरूले यहाँ 14 फिटे बनाइदिएर हुन्छ? अहिले फिल्डमा तपाईँको अहिलेको त्यो बनाएको संयन्त्रलाई कसले क्षतिपूर्ति तिर्ने त?
त्यतिखेरको प्रचलन नै त्यही थियो नि त सर हजुर। त्यतिखेर अहिले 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 होइन,
नक्सा पास भएको छ कि नगरपालिकाले तिर्छु भन्नु पर्यो।
अहिले जस्तो बाटो अहिले हाम्रो घर नक्सा शाखा प्रमुखले भने जस्तै बाटै फिल्डमा काटेर त गर्ने प्रचलन थिएन नि त। त्यतिखेर त्यही प्रचलन थियो, त्यो समस्या आएको रे। अहिले हामीले चाहिँ उहाँले किर्ता काट गरेर आएपछि मात्र गर्छौँ भनेर भनिराख्नु भएको छ नि त।
हो त्यही हो चिज। अब एकछिन ल, अलिकति अलिकति मैले राखेँ अध्यक्षज्यू, एकछिन ल।
होइन यसो क्या सुरज सर, यो
अब कर्मचारीलाई हामीले चाहिँ नि नीति निर्णय गरेर दिइसकेपछि, एउटा मापदण्ड दिइसकेपछि उहाँहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्छ है। निर्णय गर्ने पोलिटिकल बडीले हो, त्यसलाई एक्जिक्युट गर्नका लागि काम गर्ने संयन्त्रलाई कर्मचारी संयन्त्र भन्छ होइन त? कि कसो हो? कर्मचारीले खुसी खुसी गरेको हुँदैन होइन? यहाँ सुरतजीलाई जे मन लाग्यो त्यो गर्ने, उता विनयजीले जे गर्ने, होइन, हाम्रो अम्बिकाजीले होइन, हामीले गरेको निर्णय अनुसार उहाँहरूले काम गर्ने हो, होइन?
कार्यपालिका बैठकमा
अब हामीले नै तपाईँको त्यस्तो भनेर चाहिँ तपाईँ हामीले नभए पनि हामीभन्दा अगाडिको सिनियर उहरूले, होइन, अघिल्लो कार्यकालमा, त्योभन्दा अघिल्लो कार्यकालमा चाहिँ निर्णय गरेर दिइसकेपछि त त्यही लागू गर्नुहुन्छ नि उहाँहरूले त, होइन?
बैठकमा छु क्या, बैठकमा भनेको
कि त 11 10 फिटमै गर्ने भनेर हामीले भन्नु पर्यो यहाँ, त्यो पनि फेरि मापदण्डभन्दा त्यो दुनियाँभरको त्यो के के जाति माथिको त्यो निर्देशिकाहरू पनि फलो गर्नुपर्छ होला, होइन?
होइन, बैठकमा छु भनेको थिएँ मैले।
10 फिटको बाटो छ, 5 फिटले घटाइदियो, अब के गर्ने?
त्यो चिज छ। त्यसले गर्दा यो 11 12 नम्बरमा के गरौँ त? लु भन्नुहोस्, गरौँ भने गरौँ, नगरौँ भने नगरौँ, ल भन्नुहोस्। ए ल ठिक छ, ल त्यसो भए ठिक छ। अध्यक्षज्यू तपाईँले पनि त्यो किता काट गरेर ल्याउनु, गरिहाल्नुपर्छ ल नेक्स्ट
सरी मेयर
काट गरेर ल्याएर
उमा।
साहब, अर्को मैले के भने
काम गर्ने कुरो भयो त।
जस्तो मेयर साहब, मैले एउटा सानो कुरा राखिहालेँ।
विनय सरलाई पनि र मेयर साहबलाई पनि एउटा मैले पुतला लाइनको घर, महेन्द्र तामाङको घर चाहिँ त्यो मापदण्ड विपरीत छ। सुरुमा चाहिँ घर नक्सा पास गर्दाखेरि चाहिँ दुईवटा कोठा बनाएर पास गर्यो, त्यस पछाडि पास भइसकेपछि पछाडि एउटा कोठा थपेर माथि उठाएर चाहिँ त्यो करिडोरको लागि भनेर मैले एउटा त्यो चाहिँ मेयर साहबलाई पनि बुझाएको छु।
ल
मुनिका बाटाहरू सबै
मेयर साहब
भन्न त्यो चाहिँ के भयो
व्यक्तिगत
एउटा सानो कुरा होइन, यही विषयमा
त्यो चाहिँ के भयो भने
यो एकछिन यहाँनिर अर्को समस्या पनि छ।
अब 13मा जाउँ।
जस्तो 14 फिटदेखि मुनिका बाटाहरू चाहिँ अब के गर्ने त, व्यक्तिगतमा ढाल्ने त?
त्यो चाहिँ के भयो विनय सर?
त्यसलाई पनि सूचीकृत एउटा जस्तो घर नक्सा बनाउँदा सूचीकृत भन्नुहुँदैछ, यो मैले सुरज सरलाई पनि भनेको छु।
अस्ति भएको त
अब म यही विषयमा त्यो के अरे हाम्रो कार्यविधि बनाउने समितिको बैठक डाक्छु, होइन?
त्यो
त्यसमा त्यो हाम्रो सबै मास्टर प्लान के के सबैलाई रेफरेन्स बनाएर हामी एउटा
अब यहाँ त 14 फिटदेखि मुनिका बाटा
मेयर साहब,
बनाउँछौँ, त्यसपछि चाहिँ तपाईँको चाहिँ लागू गर्नुपर्छ।
होइन, उता के हो?
ल
होइन, यस्तो छ, जस्तो तिन तले घर बनेको छ, हामी सूचीकृत गर्न बोलाउँदैछौँ होइन, हामी सूचीकृत घर भन्दैछौँ, उसको 3 तला घर छ, बाटो चाहिँ अगाडि 10 फिट छ।
मैले पठाएको थिएँ
अब त्यो के गर्ने त्यो बाटोलाई? त्यो घर नक्सा सूचीकृत गर्न आउँदैछ, सूचीकृत गर्ने पाएको छैन, बाटो 10 फिट छ। अब कि बाटो पनि सूचीकृत गरिदिनु पर्यो, घर नक्सा पनि सूचीकृत गरिदिनु पर्यो, बाटो पनि सूचीकृत गरिदिनु पर्यो 10 फिटलाई। जनताको त राति सूचीकृत गरेर गरिरहँदाखेरि अब आइज भने हामी बोलाउँदैछौँ।
होइन, पानी बिजुलीको कुराको लागि सूचीकरण गर्नुपर्छ भने हो है।
पानी त्यो त अब ल बाटो नभइकन सूचीकृत भएन।
बाटो गरिसकेपछि त्यसरी चाहिँ सूचीकृतलाई पास गर्दा भइगयो त।
10 फिटको बाटो छ, 10 फिटले घर नक्साले मान्दैन। अब कि त्यसलाई हामीले सूचीकृत बाटो पनि सूचीकृत गर्नु पर्यो। अब पास भएको भने एउटा भयो त्यसलाई सूचीकृत एउटा नियम बनाएर सूचीकृतमा लगेर त्यो घर नक्सालाई पनि सूचीकृत गर्ने।
ठिक छ, त्यसको पनि वे आउट गर्नुपर्छ हामीले। ल ठिक छ, अब 13 नम्बरमा
मेयर साहब, खै त मैले भने त, खै त त्यो मैले घर, त्यो खरेको घर नाप्नु भनेर मैले बारम्बार बारम्बार मैले भनिरहेको छु।
लो 13मा जाउँ।
अनि मैले पत्र पनि तपाईँलाई दिएँ।
खरेको घर नाप्ने भनेको कुन चाहिँ खरेको घर हो, के भनेको छ?
पुतला लाइनको म तपाईँलाई मैले पत्र पनि पठाइसकेको छु। विनय सरहरूलाई पनि थाहा छ यो कुराहरू।
अच्छा
त्यो नाप्नको लागि त्यो मापदण्ड विपरीत बनाएको घर भनेर घर नक्सा पनि मैले पठाएको छु। अनि त्यसको प्रगति के भयो? त्यो घर अब भत्काउने हो कि त्यतिकै त्यो पास गरेर लाने हो त्यो?
ठिक छ, म फाइन्ड आउट गर्न लाउँछु। के अरे विनयजी भोलि मलाई त्यो दिनु ल, के भएको छ। ल 13 नम्बरमा जाउँ। बाटो दर्ता तथा के अरे नामाकरण सम्बन्धमा धरान उपमहानगर है यो धरान उपमहानगरपालिका वडा नम्बर 19 निवासी राधिका श्रेष्ठ समेत 5 जनाले दिनुभएको निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा भई मिति 81/11/11 गतेको नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएको बाटोको मापदण्ड नामाकरण अनुमोदन गरौँ भन्ने छ। भिक्टोरिया मार्ग 20 फिट, भिक्टोरिया मार्ग 20 फिट।
ठिक छ, ल
ल यो त तपाईँहरूले मलाई अधिकार प्रत्यार्जन गर्नु भएको छ एउटा कार्यपालिका बैठक होइन।
ठिक छ, ल त्यो ख पनि पास
खमा खको पनि नपढौँ, पढ्नु त पर्छ। धरान उपमहानगरपालिका वडा नम्बर 15 निवासी बुधमाया लिम्बुनी ओके समेत 5 जनाले दिनुभएको निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको चाहिँ बाटोको नामाकरण मापदण्ड नामाकरण स्वीकृत गरौँ भन्ने छ। गुराँसपथ 14 फिट कञ्चन लाइन भन्ने छ।
पास गर्नु मिलेको ठिक छ,
यो 14 फिट भनेको चाहिँ 72 अगाडिको हो।
यसमा त होइन, यसमा त होइन, यो सँगसँगै जोडिएका अन्य केसहरू यहाँ
यो 72 अगाडि हो।
यो 72 अगाडिको हो 14 फिट।
72 अगाडिकै मात्र हुन्छ 14 फिट।
अच्छा, त्यो पनि लेख्ने गर्नु यहाँ निर्णयार्थमा है।
72 अगाडिकै हो।
अँ
किन
यो पास गर्दै उहाँको सुझाव के छ?
72 अगाडि नै रहेछ।
ए
मेयर साहब, मेरो सानो
ठिक छ,
हजुर, निर्णयार्थमा।
कुरा छ, मैले एकमुष्ट सम्बोधन गरेँ।
नमस्कार।
यस्तै यस्तै केस हो। धरान 8 को दशरथ पथ भन्छ नि,
68 सालमा किता काट्नु भएको रहेछ।
दशरथ पथ। यो त के अरे 68 सालमा बाटो दर्ता भएको भन्ने कुरो आयो। मेयर साहबकोमा त्यो फाइल पनि आएको छ, घर नक्सा फाइल पनि त्यो फाइल पनि आएको छ। यस्ता समस्याहरू अघि विजय दाईले उठाउनु भएको जस्तै समस्याहरू घर नक्सा फाट्कै साथीहरूले भनिराख्नु भएको छ, चानो छ यो समस्या। त्यो दशरथ पथको बाटो पनि मेन बाटो 14 फुटको छ होइन, अनि घर दुईटा घर छ भित्रपट्टि, लुप बाटो 100 मिटर पनि पुग्दैन, त्यहाँकोलाई अब 20 फुट जसरी पनि लिएर आइज भनेर भनिराखेको अवस्था छ। वाडाले सम्पूर्ण सिफारिसहरू त्यहाँ चाहिँ अमिनहरूसँग सम्पूर्ण डकुमेन्टहरू लिएर यहाँ बुझाएको छ। मेयर साहबकोमा त्यो पत्र पनि पुगेको छ। त्यो विषयलाई चाहिँ अहिलेसम्म पनि सम्बोधन हुन सकिरहेको छैन। मेयर साहबले त्यो फाइलै हेरिराख्नु भएको छैन। त्यस्ता समस्याहरू धेरै छन्। अब अस्ति कार्यविधि बनाएर गर्छु भनेर भन्नुभयो, त्यो कार्यविधि कहिले बन्ने थाहा छैन। अघि सुरज सरले भने जस्तो अब सङ्घीय सरकारले बनाएको एउटा कानुन छ भनेर भनिराख्नु भएको त्यो पालना गर्नुपर्छ। अघि नै पनि मेयर साहबले भन्नुभएको छ अवस्थाले कार्यविधि बनाउँछ भनेर भनिराख्नु भएको छ होइन। अब अहिले त्यो अवस्थाहरू आएको छ, अब त्यसलाई हामीले सम्बोधन गर्नको लागि कार्यविधि बनाउने कि नबनाउने होइन।
बनाउनुपर्छ।
यस्तै यो 14 फुटे बाटोहरू मैले चाहिँ सुझाव दिन खोजेको के भने कुनै एउटा समय अवधि दिएर, जस्तै हामीले सूचीकृतका लागि समय अवधि दियौँ, त्यस्तै समय अवधि दिएर यति समयसम्म चाहिँ यसरी छुटेका यसो भएका चाहिँ घरहरू जग्गाहरूमा चाहिँ बाटो नामाकरणका लागि भनेर एउटा सूचना जारी गरेर त्यो एउटा सहुलियत पब्लिकलाई दिन सक्यौँ भने थुप्रै चाहिँ पब्लिकहरू जो चाहिँ घर नक्सा पास नगरिकन बसिराख्नु भएको छ, जो 14 फुटे घर उसमा छ, त्यस्ताहरूलाई सहुलियत हुन्थ्यो कि भन्ने हो। अब त्यो दशरथ पथको हकमा अगाडिको सुरुको जग्गावालाले उसको 14 फुटे बाटो अलरेडी पिच भएको छ, कायम छ। भित्रपट्टिको बाटो 20 फुटे मागिया छ, हुँदैन। अगाडिको जग्गावालाले 20 फुटे बाटो दिँदै दिन्न भन्छ, किनकि उसलाई त अलरेडी अगाडिको बाटो छ, अनि भित्रकोलाई मार्न पर्ने हो, भित्रपट्टि दुईवटा जग्गा छ होइन। त्यस्ता समस्याहरू थुप्रै देखिएको छ। हाम्रो सर विनय सरले पनि भनिराख्नु भएको छ थुप्रो समस्या छ भनेर। त्यो समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ अलिक चाँडै रूपमा उहाँहरूलाई त अब त्यो घर नक्सा पास गर्नको लागि पनि अवरोध भइरहेछ होइन। त्यसरी चाँडोभन्दा चाँडो चाहिँ त्यो कार्यविधि बनाएर हुन्छ कि के गरेर हुन्छ, त्यसको सहजीकरण चाहिँ हामीले गरिदिनु पर्यो। पब्लिकको समस्या भनेको त हामीलाई नै आउने हो होइन, त्यसको सहजीकरण गरिदिने काम हामीले गर्नु पर्यो। त्यसका लागि चाहिँ म मेयर साहबलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहेँ। हस्, धन्यवाद।
म यसैको बारेमा अलिकति बोलेँ। यो त समसामयिक छ, नगरपालिकामा धेरैचोटि आएको पनि होला। यो पनि अहिले धरान के अरे मेरो वडामा यो चाहिँ भवानी मार्ग सिराङ, यसको लम्बाइ छ 69 मिटर, मुखमा 14-10 फुट मात्रै छ र त्यो त्यहाँनिर भित्रपट्टि घर बनाउनेहरूलाई 14 फुटेको मापदण्डमा घर नक्सा दिएर अनि यो अगाडिपट्टिको चाहिँ मुखैमा चाहिँ दुईजना तर घर छ, उनीहरू जग्गा नदिने, 10 फुटेमा बनाएर जाउँ भन्ने। तर उनीहरूलाई घर नक्सा दिँदा 10 फुटे छ, त्यसको 10 फुटे 14 फुटेबाट घर नक्सा बनाएको छ, तर उनीहरू 10 फुटे 14 फुटे बाटोमा के अरे उसमा जिरोमा गरे वान्ता उठाइरहेको छ। यसले गर्दा यसलाई कसरी गरेर जाने, अहिले त्यहाँनिर एउटा थोरै यो इन्टरलकको चाहिँ योजना लगाइरहेको छ, त्यो गर्नलाई बडा समस्या भइरहेको छ। यसले गर्दा यो घर नक्साबाट यसको एउटा चाहिँ त्यहाँनिर आएर नभए त दुईपट्टि घरवालाहरूलाई तपाईँले चाहिँ त्यसको सल्युसन र तपाईँले नि अब आफै त्यो के अरे कम्पाउन्ड कि त भत्काइदिनु पऱ्यो कि त 10 फुटेमा त्यहाँनिर के अरे त्यो इन्टरलक बनाउने भए पनि त्यो इजाजत दिनु पऱ्यो। मैले यति नै भन्न चाहेँ।
हुन्छ, धन्यवाद।
म पनि एउटा कुरा राख्नुपर्ने भयो। यो बाटोले साह्रै हाम्रो आज कार्यपालिका निकै ततायो। वास्तवमा एउटा चाहिँ के छ नियम, एउटा कार्यविधि बनाएर धरानभित्रका वास्तवमा बाटोको मापदण्ड कति छ, के छ, अब यहाँ 4 फुटलाई 14 फुटको भन्ने कुरामा आयो र निजी बाटो भन्ने कुरा आइरहेछ। यसले चाहिँ एउटा समस्या के पैदा गर्यो भने अब एउटा नियम कार्यविधि बनाएर एउटा बाटोको मापदण्ड, सडकको मापदण्डमा कति छ भने पूर्ण सार्वजनिक पनि हुने। र अर्को हाम्रो अब प्राविधिकहरूमा अहिले चाहिँ अमिनहरू पनि धेरै छ। पहिला प्राविधिक अमिनहरू नभएकोले गर्दाखेरि हामीले चाहिँ धरानका नापी नक्सामा भएको सडक थोरै छ, तर निजी जग्गा छोडेर बनाएको बाटो अधिकांश छ। त्यसलाई चाहिँ अहिलेसम्म धराने जनताले मालपोत तिरिरहेको छ। यसलाई चाहिँ हामीले अब एउटा कार्यविधि नियम के छ यसको लागि, वास्तवमा हामीसँग वडा वडामा अमिन छ, सबैको चाहिँ बाटोको मापदण्डमा गएको जस्तै 20 धुर हुनेको 2 धुर बाटोमा गएको छ, त्यो उसले चाहिँ वर्षौँदेखि तिरिरहेको छ। अब 18 धुर मात्रै तिर्नुपर्ने हुने हो नियममा, तर उसले 20 धुरको तिरिरहेको छ।
त्यसले गर्दाखेरि अब के छ यो यसलाई चाहिँ बेग्लै ढङ्गले, किनकि हाम्रो यो बाटोको मापदण्डमा हामी अझै पनि यो विगत ध्यानबहादुर राईदेखि पालादेखि तोकिएको मापदण्ड अब अहिले पनि हामी त्यही बाटोमा चाहिँ विवाद हुँदाखेरि चाहिँ अलिकति यो बाटोको सडक मापदण्ड पनि पुनः ताजा ल्याउने र भएका छोडिएका निजी जग्गाहरूलाई के छ नेपाल सरकारमा बुझाउने हो कि यसको एउटा नियम कानुन बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि वास्तवमा यो हाम्रो कार्यकालमा गरौँ, किनकि यो बाटोको कारणले गर्दाखेरि आज यो भएको मैले यति कुरा।
ल अर्कोमा जाउँ ल,
ल के अरे धन्यवाद यहाँहरूले यो भन्नुभयो।
एजेन्डामा जाउँ त।
अब के अरे कार्यविधिको लागि म बैठक के अरे बोलाउँछु, हामी गर्छौँ।
छिटै बोलाउनु पर्छ।
र अब हामीले के गर्नुपर्छ जस्तो लाग्यो भने मैले जस्तै अब 11 नम्बर वडा अध्यक्षज्यूले भनेको खालको केस थुप्रो देखिन्छ। पछाडिकोले चाहिँ सबैले छोड्ने, अगाडिकोले नगर्ने भनिसकेपछि त्यो मापदण्ड अनुसार घर भत्काइदिनुपर्छ होला जस्तो लाग्छ मलाई, होइन? तर त्यसो गर्दाखेरि हामी सबैजना फेरि स्ट्रङली होइन एक चाहिँ हुनु पऱ्यो, होइन?
अर्काको निजीको कसरी भत्काइदिने
यो नगर प्रमुखले गरे हो, मेयरले गरे हो, होइन, उसलाई सोध भन्ने किसिमले होइन हामी आउनु हुँदैन।
भोट गर्नु भएन
र यस्तो खालको निर्णय गर्दा भोटको लोभ पनि गर्नु हुँदैन, होइन? राम्रो काम गर्नका लागि चाहिँ तपाईँको छैन फेरि त्यो सोच्यो भने चाहिँ सकिँदैन जस्तो लाग्यो मलाई। मापदण्ड हामीले के अरे तपाईँको पालना गराउनु नसक्नुको कारण त्यही छ।
कि जम्ने जेलमा कि रेलमा भन्ने हिसाबले
डोजर लिएर गयो, भरे वडाध्यक्ष नै बाहिर आइरहेको छ भने त के गर्नु, होइन? जनप्रतिनिधि जनप्रतिनिधि जुधेर त काम हुँदैन। त्यसले गर्दा मापदण्ड तोक्ने, त्यो मापदण्ड अनुसार चाहिँ तपाईँको क्लियरेन्स पनि गर्दै बिस्तारै जाने। कन्भिन्स गरे हुन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने त्यसरी पनि जानुपर्छ।
यस्तो बाटोहरूमा पैसा छुट्याउने काम गर्नु भएन।
त्यस्तो गर्नुपर्छ है, त्यो पनि हो।
त्यसको मापदण्ड त पहिल्यै पुरा गरिसकेको छ नि त।
र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। 14 नम्बरमा जाउँ, पटनाली खोलाको मापदण्ड सम्बन्धमा धरान उपमहानगर 17 नम्बर वडामा बस्ने अमृत राईको नाममा दर्ता कायम रहेको साबिक घोपा 4 किता नम्बर चाहिँ 891 क्षेत्रफल 17.75 धुर भएको जग्गा भवन निर्माण गर्न सो जग्गाको उत्तरतर्फको के अरे पटनाली खोलाको मापदण्ड यकिन गरी पाऊँ भनी निवेदन दिनुभएको साथै उक्त पटनाली खोलाको आसपासमा अन्य धेरै निजी घरहरू मापदण्डका कारण घर बन्न समस्या भइरहेको हुँदा यस कार्यालयको नापी अधिकृत तथा सम्बन्धित वडा कार्यालयको प्राविधिकको राय बमोजिम 10 मिटर पटनाली खोलाको सेटब्याक छाडी इजाजत तपाईँको चाहिँ दिए घर बन्ने नभए निजी जग्गाहरूमा चाहिँ नि घर नबन्ने राय प्रतिक्रिया दिएको साथै मिति 75/1/12 गतेको कार्यपालिका बैठकको निर्णय नम्बर 28 अनुसार खोला बगिरहेको चाहिँ सिमानाबाट न्यूनतम 30 मिटर सेटब्याक पुग्ने गरी खोला साबिकको नापी नक्सामा भएको सिमानाबाट जग्गा धनीको निजी जग्गाबाट बीचमा बस्ती वा अन्य कुनै किसिमको चाहिँ बफर जोन भएमा 6 मिटर र नभएको अवस्थामा 10 मिटर कायम गर्ने निर्णय भएको हुँदा सोही कार्यपालिका बैठकको निर्णय, यो त ल्याइराख्नु पर्थ्यो र निर्णय नम्बर 28 बमोजिम नै पटनाली खोला पटना खोला फरक परेको कारणले खोला चाहिँ नै पटनाली खोलाको चाहिँ नै मापदण्ड कायम गरौँ भन्ने छ।
यो चाहिँ अब अहिले यो पटनाली खोलाको नि मेयर छ।
अरू खोलाको चाहिँ 30 मिटर गरेको रहेछ। हजुर।
यो त्यहाँ खोला धेरै अब निजीको जग्गाबाट पुगिरहेछ होइन, कटान गरेर। अनि त्यहाँ अब जुन खोला पारी बस्ती छ नि, त्यहाँ अब निजी जमिनहरू छ, खेतीहरू छ, त्यो तिनीहरूले चाहिँ राजस्व चाहिँ बरालले खाइरहेछ क्या। अनि धरान नगरको सेवा सुविधा सबैले यहाँबाट लिने, राजस्व चाहिँ बाह्र क्षेत्रलाई बुझाउनुपर्छ। त्यसको सिमाना पनि अलिक छुट्याएर खोलाको त्यहाँ बस्ती
खोला चाहिँ उता गएको छ, ए यता आएको छ खोला चाहिँ।
यस्तो हो, त्यो पटनाली खोलो चाहिँ वास्तवमा भने प्राइभेटको जग्गामा बगेको छैन।
खोला प्राइभेटको जग्गा।
खोलाको जग्गामा खेती किसान गर्नु हुनुहुन्छ, त्यो चाहिँ बरा क्षेत्र नगरपालिकामा पर्यो। जो खोला
अनि धनीको चाहिँ कसरी निकाल्यो त उनीहरूले?
बरा क्षेत्र नगरपालिकामा पर्छ अहिले सिमानाको हिसाबले।
राईको नक्सामा होला हौ।
पहिले विष्णु पादुका गाविस हुँदाखेरि त्यो एउटै सोलो डोलोमा पर्थ्यो। विष्णु पादुकाको कार्यक्षेत्र के अरे यताको सिमाना सूर्यकुण्डबाट यसरी छुट्याउँदाखेरि पटनाली खोलोबाट पश्चिमपट्टिको भाग बरा क्षेत्रले भोग चलन गर्नुहुन्छ, पूर्वपट्टिको भाग धरान उपमहानगरपालिकाले गर्नुहुन्छ। अब त्यो खोलो अहिले गएको छ प्राइभेट जग्गामा, खोलोको मापदण्डको जग्गा अर्कैतिर छ, खेती किसान गरिराख्नु भएको छ। अनि अब त्यो खेती किसान गरेको ठाउँलाई कसरी उता भोगचलन गराउने वा यता गराउने, हाम्रो कार्यक्षेत्र कहाँसम्म हो? खोलो बगेकोलाई आधार मान्ने कि खोलोको पहिलेको सिमानालाई आधार मान्ने?
खोलोको अहिले नि सिमानालाई आधार मान्छ नि,
अहिलेको सिमानालाई मान्ने निजीबाट कुदेको छ।
निजीबाट कुदिरहेको
त्यसलाई त कहाँ मानिन्छ? पहिले जहाँ अहिले नि हो खोला कुद्ने।
अनि त्यो अलिकति त्यहाँको चाहिँ घर नक्सा बनाउन, घर नक्सा नदेखि तटबन्ध कि पुलै बनाउनले त्यहाँनिर अलिकति समस्या भएको छ। गोमेरज्यूलाई पनि यो विषय थाहा छ।
यो अब
सामान लगेर थन्केको छ।
सबै क्षेत्रमा त्यो समस्या छैन, अनि तल भागमा समस्या हो होइन।
पहिला सिमाना छुट्याउनु
प्राविधिक अब यो चाहिँ प्राविधिकले छुट्याएको हो कि कसले छुट्याएको त्यस्तो होला नि त यो प्रतिवेदन।
हजुर,
यो नापेको प्राविधिक
होइन, यो एकछिन ल, एकछिन है। के छ भने नि, यो निर्णायकमा पेस भएको जुन डकुमेन्ट छ यसमा चाहिँ के भनेको छ भने 30 मिटर छोड्नुपर्छ भन्ने स्ट्यान्डर्ड रहेछ होइन, त्यही होइन त? 30 मिटर खोलादेखि छोडेर मात्रै घर नक्सा पास हुने भन्ने स्ट्यान्डर्ड, त्यो पनि मापदण्ड रहेछ। अब त्यो मापदण्ड अन्यत्र प्रयोग भएको छ, त्यही नै त्यहाँ पनि प्रयोग गरौँ भन्ने कुरा चाहिँ यहाँनिर निर्णयार्थ हामीले पेस गरेका छौँ। अब यो खोला यताउता सर्दाखेरि के हुन्छ भन्ने बारेमा यो नयाँ विषय आयो मेरो लागि चाहिँ। सुरजजीलाई थाहा छ? अब खोला निजी जग्गामा बग्यो, अब खोलामा चाहिँ खेती गर्नु थाले होइन। अब त्यो खेत खोलालाई मुद्दा लाएर पनि फेरि अब खोला के अरे होइन कहाँ के अरे म्याद तामिल हुन्छ र फेरि खोलालाई मुद्दा पनि लाउनु मिलेन होइन, समस्या हुने
यो बरा र धरानको सिमाना छुट्याउनु पर्छ।
समस्या
कर चाहिँ बराले लिन्छ यतापट्टि, सेवा सुविधा धरान नगरकोबाट लिन्छ।
त्यसो हो भने त्यसको लागि के अरे बरा, त्यसो भने बरा क्षेत्र नगरपालिकालाई पत्राचार गरौँ होइन।
यो घर चाहिँ त्यो ठाउँमा पर्छ पर्दैन,
पर्दैन, घर त वारी पर्छ।
तर त्यहाँ समस्या चाहिँ त्यो छ, सिमानाको समस्या छ।
अब खोला यता बग्यो निजीमा, अब निजीमा बगिसकेपछि खोला रहेछ, निजी जग्गा खोलामा रहेछ, खोलामा घर बनाऊ भन्नु त फेरि हामीले मिलेन।
खोला घर त माथि बनाउने हो।
एकचोटि सुरजजीले एकचोटि यो विषयमा केही थाहा छ के छ कि पहिला यस्तो केही आएको थियो कि मेरो बारे? मेरो चाहिँ नयाँ भयो यो चिज।
यस्तो त अहिलेसम्म आएको छैन। अब खोलाको धार त अलिअलि परिवर्तन हुन्छ, अब त्यसलाई अहिले भने जस्तो सिमाना चाहिँ अलिकति फिक्स गर्नु पायो भने चाहिँ सजिलो हुन्छ।
सिमाना फिक्स गर्नका लागि यो यही उसमा निर्णयमा पनि लेख्नु न होइन, फेरि उता मेयर साहबले कार्यपालिकाको निर्णय
त्यहाँको मान्छेहरू
लु त्यही गरौँ, मेयर साहब सिमाना
त्यो पनि लेखौँ होइन, अन्तरपालिका गरेर एउटा पत्र पठाउँ, समन्वय गरौँला र यसलाई पास गरौँ अहिले। ल ल यसलाई चाहिँ पास गरौँ है। ल अब चाहिँ नि के अरे 15 नम्बरमा जाउँ। यो चाहिँ मैले नै सोल्ली के अरे राखेको एजेन्डा है। धरानको महानगरपालिका क्षेत्रलाई स्वच्छ सुन्दर वातावरण मैत्री धरान सहरको रूपमा सुन्नुहोस् है परिचित गर्नका लागि धरानभित्र सञ्चालनमा रहेका 3 पाङ्ग्रे सफारी टेम्पो 4 पाङ्ग्रे सवारी साधनहरू साथै धरानबाट र धरानसम्म सञ्चालन हुने बस ट्रक 4 पाङ्ग्रे लगायतका तपाईँको चाहिँ ढुवानीका र यात्रुवाहक सवारी साधनहरूमा अनिवार्य रूपमा फोहोर सङ्कलन र व्यवस्थापनका लागि डस्टबिन या पोहोरा या कुनै प्रकारको झोला राख्ने अनिवार्य नियम लागू गरौँ। सवारी साधनमा चेक जाँच गर्दा डस्टबिन, पोहोरा या झोला नराखेको पाइएमा टेम्पोलाई 1000 रुपियाँ, 4 पाङ्ग्रे सवारीलाई के अरे 2500 रुपियाँ, 6 पाङ्ग्रेलाई 3500, मालवाहक ट्रिकर लगायतकालाई 3500 र स्कुल बसलाई 3500 रुपियाँ जरिवाना गरौँ भन्ने प्रस्ताव मैले राखेँ। धन्यवाद।
सरकारी
अनि एउटा झोला राख्नु ठुलो कुरो भएन, 15 रुपियाँ पर्छ अध्यक्षज्यू।
होइन, यो निजी गाडीमा चाहिँ के हाल्छ?
निजी गाडीमा पनि चाहिन्छ। एउटा सानो 15-20 रुपियाँको डस्टबिन राख्न सक्दैन?
यो 15 रुपियाँ होइन, मेरो एउटा मेरो अनुरोध, यो जरिवाना चाहिँ गर्नुपर्छ, तर अहिले देशको आर्थिक अवस्था र राज्यले हुन त नगर प्रमुखज्यू पनि कुनै टेम्पो व्यवसायसँग प्रभावित हुनुहुन्छ होला। राज्यले पनि यातायात क्षेत्रलाई घाँटी नदिएको, सुरक्षा नदिएको र धरानमा यातायातको विकल्प यस्तो छ दयनीय, टेम्पूको स्ट्यान्ड कहाँ लगाउने थाहा छैन। तपाईँको टेम्पो मात्रै छ, मान्छे पनि छ, टेम्पो पनि छ, यो चार पाँच छ, कर चाहिँ गर्ने, तर यो अलिक बढी भयो कि पुनर्विचार गर्ने हो कि
यसो गरौँ न, जरिवाना चाहिँ गरौँ, यो एमाउन्टमा चाहिँ हेरौँ त है।
म पनि बोलेँ मेयर साहब, यसो गरौँ न,
एमाउन्टै
ल
हामीले आजको कार्यपालिका बैठकले चाहिँ यो जुन जरिमाना छ होइन, जरिमाना भन्दा बरु उनीहरूलाई डस्टबिन झोला के के राख्छ राखोस्, सूचना प्रवाह गर्ने। तर यो जुन छ नि जरिमाना रकमसहित आएको छ, यसलाई चाहिँ हामी पास,
जरिवाना नगरी त काबु नहुने रहेछ नि त, चेतनाले मात्रै नहुने रहेछ।
हामीले नि उनीहरूलाई चेतना दिने हो, सम्झाउने हो, बुझाउने, स्टिकर टाँस्नु लाउने हुन्छ कि के गर्नुपर्ने हुन्छ।
चेतनावाला छैन, चेतनाले हुनेवाला।
यो जरिमाना तोक्ने बित्तिकै भोलि हामी अप्ठ्यारो पर्छौँ।
कसरी
कसरी भोलि हामीलाई कुट्छ यहाँ सफारीवाला टेम्पूवाला हरेक
कुट्दैन?
हजुरको
चाहिँ
कुट्दैन।
मोटरसाइकल हिँड्नु त हामी
यो विषयमा सुन्नु न, यो विषयमा कुटेछ भने नि म जवाफ दिन्छु।
भोलि नगरपालिका घेर्नु आउँछ। सुन्नुहोस् मेयर साहब, त्यो तपाईँ एक्लैले निर्णय गरेर गर्नुहोस्, हामीलाई मतलब छैन, हामी गर्दैनौँ।
फोहोर गर्नुपर्छ सहर फोहोर
तर डस्टबिन के के छ सूचना टाँस्ने, सूचना प्रवाह गर्ने सहरमा ठिक छ, सहर सफा राख्नुपर्छ, सडक सफा राख्नुपर्छ त्यो छ।
होइन, एमाउन्टको बारेमा छलफल गरौँ होइन, एमाउन्टको बारेमा छलफल गरौँ।
तर तपाईँले यसलाई तपाईँले एकल्ली तरिकाले गर्नुभएको छ जरिमाना होइन, यो चाहिँ अब दिनभरि चाहिँ 1000 रुपियाँ कमाउला, अनि त्यही जरिमाना तिर्दा 1000 रुपियाँ गइहाल्छ, गयो त बिचरा उसको जाम पऱ्यो, तेलै पानी हो, समस्या भएन।
यता सुन्नु न, यता सुन्नु न,
त्यो सम्बन्धमा हामी चाहिँ यो जरिमाना चाहिँ हामी पास गर्दैनौँ। तर ठिक छ, सूचना प्रवाह गर्न डस्टबिन राख्नुहोस्, के राख्नुहोस् झोला।
अब यहाँ सुन्नु न, अब यहाँ सुन्नु है, मैले अघि भर्खर के भने अलिकति म बोल्छु ल, त्यसपछि तपाईँहरू फेरि बोल्नु न। परिवर्तन ल्याउनका लागि भावनामा बहेर मात्रै परिवर्तन आउँदैन होइन। अहिले हामीले कार्यपालिका बैठकले एउटा मितिमा एउटा निर्णय गरेका छ फोहोर मैला सम्बन्धी भनेर। पसलको घरको अगाडि फोहोर मैला छ भने 5000 रुपिस लगाउँदैछौँ, धेरैले तिरी पनि सकेका छ। त्यहाँदेखि अहिले हेर्नुहोस्, हाम्रो सहर तुलनात्मक हिसाबले पहिलाभन्दा धेरै गुणा सफा छ। सम्झाउँदा मात्रै हुने रहेछ भने यो देशमा अदालत चाहिँदैन थियो, प्रहरी चाहिँदैन थियो होइन। आमाबाउले सम्झाउँथ्यो, कोही अपराधी बन्दैन थिए होइन, टिचर्सले सम्झाउँथे, कोही अपराधी बन्दैन थिए। तर किन प्रहरी र तपाईँको चाहिँ होइन अदालतको परिकल्पना गरियो, जेल किन बनाइयो भन्दाखेरि सबै मान्छे सुध्रिनेवाला छैन। यो फोहोर मैला सम्बन्धी त हुन त तपाईँहरूले कति काम गरिराख्नु भयो होला। मैले तपाईँको चाहिँ निर्वाचित भएदेखि प्रत्येक बिहिबार सफाबार भनेर है सडक सफा गरेर हिँडेको छु। तर मैले दिएको त्यो सब त्यो उसले मात्रै हेर्नुहोस्, त्यो उसले मात्रै तपाईँको चाहिँ भएको छैन।
भोटको लागि सबैले।
र हामीले निर्णय के गरेका छौँ, अब भोला गुटकाहरूको म्याद पुग्यो होला, अब हामी तपाईँको चाहिँ डिलरमै गएर जफत गर्छौँ है, डिलरमै गएर जफत गर्छौँ, तपाईँको चाहिँ पसल पसल पछि जफत गर्छौँ। यदि सफा धरान हुन्छ भने हामीले यो गर्नुपर्छ। ठिक छ, यो 1000 नतिरौँ, त्यसमा चाहिँ नि उ गरौँ र यो कति तिराउनुपर्छ भन्ने चाहिँ हाम्रो उपमेयरज्यूलाई तोक्नुपर्छ। के हो उहाँ चुपो लागेर बसिरहेको होइन, ल तपाईँले भनिदिनुहोस्।
मेयर साहब, मैले एउटा कुरा के राखेँ भने यो सवारी साधनले रोजीरोटी, सुन्नु म भन्दैछु,
तर ऊ त जरिवाना त गर्नुपर्छ हजुर। हामीले सुन्नु न, हामीले सम्झाएको अलिकति मैले थोरै थोरै मात्रै मैले गरेको। नगर प्रहरी एकछिन न, नगर प्रहरी इन्चार्ज कहाँ छ?
रोजीरोटी गरेर खाने माध्यमले धरानमा छ।
यता यता आउनु। त्यो बुद्ध चोक लगायतका ठाउँमा हामीले सम्झाएको कतिचोटि भयो? थुप्रो भयो नि होइन? अझै पनि छैन होइन, अझै पनि छैन। माथि तपाईँको छैन होइन, मासतिर भेटारदेखि उँधो प्लास्टिक कति फालेको छ तपाईँलाई थाहा छ? थाहा छ? एक शनिबार मैले चाहिँ नि होइन श्रमदान त्यहाँ चलाएको, भेटारसम्म उठाउँदाखेरि 3 टिपर, ठुलो टिपरबाट 3 टिपर, हाम्रो 2टा टिपर र एउटा छैन 3 टिपर फोहोर सङ्कलन गर्नु पर्यो। त्यो जलाधार क्षेत्र होइन। अनि जलाधार क्षेत्रमा त्यो खालको लापरवाही भइरहँदा एउटा बसले एउटा बोरा झुन्डाउनु पर्छ पर्दैन?
उहाँको कुरा आयो कि तपाईँ राख्नु, अनि म।
होइन, फाइन लगाउनु पर्छ है, फाइन लगाउनै पर्छ।
मैले बोलेन मेयर साहब। मेयर साहब, यो सरसफाइको विषयमा
बरु तपाईँहरूले यसो भन्नुहोस्, तपाईँको तजबिजले लगाउनुहोस् भन्नुहोस् है।
मेयर साहब
मिल्दैन।
मैले केही बोलेन सर। धरान
सुधार गरौँ भन्दा मान्नुहुन्न, खोइ के गर्ने हो ल भन्नु न।
मेयर साहब यहाँ सुन्नु न, सुन्दर बनाउनुपर्छ, तपाईँले पनि बनाउनुपर्छ, हामीले पनि बनाउनुपर्छ, आम जनताले बनाउनुपर्छ, आम जनताले बनाउनुपर्छ। तर मैले यहाँ के भन्यो भने यो धरान सहर बस्ने व्यक्तिहरूको जीवनस्तर सबैको सम्पन्न भएर व्यवसाय गरेर आएर बस्ने थलो मात्रै होइन मेयर साहब, यहाँ गरिब मान्छेले पनि रोजीरोटी गरेर खाएका छन्। रोजीरोटी गर्नलाई भनेको कसैले सवारी साधन चलाएका होलान्।
गरिब मान्छे सफा नरहनु त गरिबले फोहोर गरिरहोस्,
मेयर साहब भन्दैछु, म बोल्दैछु नि त, बोल्न दिनु न। कोही
गरिबले फोहोर गरिरहोस्। ल भानुचोकको दिशा पिसाब गर्थ्यो पहिला, अहिले गर्दैन होइन, लङडङ गराउँथ्यो।
रोजीरोटी गरेर बसिराख्नु भएको छ, उहाँहरूको रोजीरोटी कस्तो अवस्थाले चलेको छ त्यो उहाँहरूलाई मनन छ, हामीले धेरै बोल्नु पर्दैन। तर यहाँ हामी सरसफाइको कुरा, फोहोर व्यवस्थापनको कुरा भन्छौँ सर मेयर साहब। हाम्रो सामुदायिक विद्यालयमा स्वास्थ्य सम्बन्धी सुन्नै म भन्दैछु मेयर साहब, स्वास्थ्य सम्बन्धी मेयर साहब सुन्नुभयो, स्वास्थ्य सम्बन्धी जटिल हुने सेनिटरी प्याड भेटिन्छ।
अब उपमेयरज्यूले तोक्नुहुन्छ है जरिवाना, एकदम अब सुन्दैछु।
सुन्नु है, कुनै विद्यार्थीलाई इङ्गित गरे होइन मैले, प्याड भेटिन्छ शौचालयमा, शौचालय सरसफाइ नभएर दुर्गन्ध भेटिन्छ। अनि हामी एउटा मजदुरलाई त्यो सरसफाइ गर्न हामी लागिरहेका छौँ, हामी बजेट छुट्याउन सक्दैनौँ, त्यहाँ सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। अनि हामी मजदुर मान्छेलाई हामी यो दण्डित गर्न सुहाउँछ मेयर साहब?
मजदुरले फोहोर गर्दाखेरि सुहाउँछ त सदस्यज्यू,
कतिको जायज, कतिको जायज छ? हाम्रा सामुदायिक विद्यालयमा सामुदायिक स्तरको टोयलेटहरूमा पहिले गएर हेरौँ न मेयर साहब।
त्यहाँ पनि गरौँ न फाइन, त्यो पनि लेखौँ ल।
पहिले हामी सुत्यौँ,
सामुदायिक विद्यालयमा फोहोर छ भने तर उहाँले तोक्नुहुन्छ है, मैले अघि भनिसकेँ कति तिराउने हो उहाँलाई जिम्मा दिएँ यो चाहिँ मैले।
हाम्रो अन्तर्गतको सामुदायिक क्षेत्रका ठाउँलाई हामीले सुधारौँ अनि दण्डित गरौँ मेयर साहब। पहिले सुधार्न लागौँ, आफू सफा हौँ अनि अरूलाई सफा बनाउने अभियानमा लागौँ।
ठिक छ, यसो गरौँ सदस्यज्यू, धेरै लामो बहस भयो होइन यो विषयमा, अब मैले धेरै लामो भन्न चाहिनँ। नगरलाई सफा राख्ने जिम्मा हामी सबैको हो। जबसम्म पब्लिक आफै सफा हुँदैन होइन, जबसम्म हामीले खाएको छैन होइन फुड प्याकेजिङ के के कुराहरू हामी आफ्नै गोजीमा अथवा चाहिँ डस्टबिनमा कहीँ कतै राख्ने जुन एउटा कल्चरको सुरुवात गर्दैनौँ तबसम्म सफा हुनेवाला छैन। हामीले जति नै कर्मचारी थपौँ न यहाँ सफा हुनेवाला छैन। त्यसले गर्दाखेरि यो विषयमा होइन, यो विषयमा जरिवाना नगरौँ जेसुकै होस् भन्ने किसिमले तपाईँहरूले चाहिँ नि फोहोर मैला गर्नुपर्छ भन्ने कुरालाई निरुत्साहित गर्नुपर्नेमा होइन, ल फोहोर मैला गर जेसुकै होस् भन्ने किसिमको हामीले चाहिँ नि भन्नुभन्दा ठिक छ, यो 1000 गराउने ठाउँमा कति गराउने होइन त्यो छलफल गरौँ न होइन।
अनि यसो गरौँ न, अब तपाईँले राख्नुभयो,
तर के छ भने 15 रुपियाँको त 15 रुपियाँको झोला लगाउन सक्दैन एउटा टेम्पो ड्राइभरले होइन है।
ठिक छ, अलि राख्नु भएछ, ठिक छ, कुरा ठिक छ,
एउटा चाहिँ चार पाङ्ग्रे गाडीले है एउटा चाहिँ नि तपाईँको 50 रुपियाँको झोला राख्न सक्दैन उसले, जथाभावी फाल्ने हो।
यसो राखौँ न। तपाईँको सुझाव प्रस्तावलाई हामी अत्यन्तै महत्त्वपूर्ण ढङ्गले मसौदा गरेर अध्ययन गरेका छौँ। यो बैठक हो, तपाईँको सुझाव आयो, सुझाव दिनुभयो, प्रस्ताव दिनुभयो, धन्यवाद भन्दै यो अहिले हामी अघि म काहीँ काहीँ भन्ने गरेका छौँ, हामी त सेवा प्रवाह गर्न आएको हौँ, नगर सफा राखौँ भन्ने उद्देश्यमा नगर प्रमुखको खेल पनि हो, तपाईँको पूर्व योजना हाम्रो पनि हो।
यो एमाउन्ट तोक्ने जिम्मा चाहिँ हाम्रो उपमेयरज्यूलाई दिउँ।
नगर सफा राख्दाखेरि धरान बजारका यी मेन मेन बाटोलाई केन्द्रीय हामीले नियन्त्रण गर्न सकेनौँ होला, तर हामी कहाँ त 2075 साल जेठ 1 गते पास गरेको कार्य राजपत्रमा आधारित राजपत्रमा भएका उल्लेखित 1 देखि 14 बुँदाभित्रमा टोल विकास संस्था छन्। वडामा यसो हेर्दाखेरि हजुरको नजर त पुगेको छ, वडामा आफै टोल विकास संस्थाहरू सेड्युल कसैको 15 दिन कसैको हप्ता दिनमा टोल विकास संस्थाले सबै बाटा सफा गरेका छ। होइन भने हजुरको नजर सर र चाहिँ मोटरसाइकलमा 15 वडा घुम्नु होला। यसो हुँदा अरू वार्डमा पनि मलाई लाग्छ टोल विकास संस्था जीवित छ। मात्रै हजुरको नजर कहाँ छ भन्दा बजारमा बढी हिँड्नुहुन्छ, तपाईँको एकदम स्मार्ट बाइक छ, सर हिँड्दाखेरि कहीँ खोला फ्याँक्छ होला, त्यो टेम्पोमा हिँड्ने को कसैको कहाँ कहाँको मान्छे हुन्छ उसको दिमागमा आएर फ्याँकिदिन्छ होला।
हो, त्यही नफ्याँकोस् नफालोस् भनेर अहिले ठ्याक्कै हाल्नुभयो।
त्यसको लागि तपाईँले सूचना प्रवाह गरेको पर्याप्त गएकै छ। आज कार्यपालिका बैठकमा अनुमोदन गरेर ल्याइदिनु भयो, धन्यवाद। तर एकैचोटि हामी
शासन गर्ने टाइपले जरिमाना तोक्न हामी सक्दैनौँ। आज हामी आएर तपाईँले छलफल गरेर बहस गरेर लैजाउँ, सूचना प्रवाह गरौँ। हजुरले नगर प्रमुखले ल्याएको योजनामा हामी संलग्न छौँ है साथीहरू। हामीसँग भएका नजिकका टेम्पो व्यवसायी 4-5 मिटर गरेर अब यसो गरेर बोरा राख, कुनै कुनै गाडीमा बोरा राखेको पनि छ है। तर तिमीले बोरा किन राखेको भनेको यो छामीको त फोहोर भइरहेको छ। हजुर, नगर प्रमुखको सूचना प्रवाह आएको छ, ट्र्याक्टर टुक्का के फ्याँक्छन् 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 केटाकेटीले, यहाँ हाल्छौँ भनेर त्यसलाई हाल्नु सुरु भएको छ, सुरु भइसक्यो नगर प्रमुखज्यू। त्यही कारण अहिले सुरु गर्दा गर्दै हामी जन्मेको मान्छे एकैचोटि यत्रो ठुलो भएको हो र यसो हुँदा त्यो सूत्रमा आधारित व्यक्ति यात्रा मानव यात्राको क्रममा हजुरले ल्याएको यो प्रोग्राम, यो योजना प्रस्ताव ठिक छ। यसलाई गुटखा जस्तै मधु जस्तै हामीले एकैचोटि कार्यान्वयन गराएनौँ, पटक पटक गरेर त्यसलाई सूचना प्रवाह गऱ्यौँ, सूचना दियौँ। 3 महिना यसलाई पनि 3 महिनासम्म गरौँ। हामी कहाँ रहेका हाम्रा वडाका टेम्पो व्यवसायीहरू 2 नम्बर चाहिँ धेरै टेम्पो व्यवसायीहरू छन्, सबै वडामा पाएका छन्, त्यहाँलाई हामी सुझाव दिन्छौँ। हाम्रो काम पनि हो।
ल ठ्याक्कै तपाईँ आउनुभयो मेरो
3 महिनाभित्रमा तपाईँहरूले यसो गर्नुहोस् है, नगरपालिकाको बैठकमा यस्तो भएको छ, नत्र भने त नगर प्रमुखज्यूले ल्याएको प्रस्ताव हामी स्वीकार्नुपर्छ, हामीले समय माग गरेको छौँ भनेर भन्छौँ। त्यसले गर्दा 3 महिनासम्म चाहिँ अहिले सूचना प्रवाह गर्न हामीले जिम्मा नगर सूचना शाखालाई सञ्चालित गरेर विभिन्न माध्यमबाट सूचना प्रवाह गरौँ।
ल यसो गरौँ, ठिक छ, तपाईँ अहिले मेरो ठ्याक्कै तपाईँ र मेरो मिलन भयो अब है। मिलन कसरी भयो भन्दाखेरि होइन, जरिमाना चाहिँ गराउने तर केही तपाईँको चाहिँ नि समय दिने भन्नुभयो होइन, ठ्याक्कै त्यो होइन। ल होइन
जरिमाना नगर्ने हजुर, सूचना 3 महिनासम्म सूचना गर्ने अनि मात्रै
होइन, जरिमाना पनि गराउने, सूचना पहिला दिने, सूचना दिने, यति भरिमा गरेनौ भने चाहिँ यसरी लाग्नेछ भनेर गरौँ न होइन, त्यो गरौँ न त है। ल ल ल, 2 महिनाभित्रमा अनिवार्य रूपमा अब हाम्रो चेकिङ त भइ नै रहन्छ होइन। 2 महिनाभित्रमा तपाईँहरूले सरसफाइ सम्बन्धी सचेतना फैलाउनु भएन, आफै सचेत बन्नु भएन भने तपाईँलाई एवं रीतिले यहाँ लेखेको अनुसार सामुदायिक स्कुलको पनि भन्नुभयो, त्यो पनि गरौँ होइन, त्यो टोइलेटमा के के जति तपाईँले भने
मेयर साहब यता सुन्नु न, सामुदायिक विद्यालयमा पहिले सुन्नु न, सामुदायिक विद्यालयमा पहिले हामीले 2000 रुपियाँ सरसफाइ भनेर वार्षिक रूपमा छुट्याउन गर्थ्यौँ, अहिले हामीले अर्थ नै त्यसमा छुट्याउन
2 महिना 3 महिना पछाडि फेरि बैठक बस्छौँ न।
खै म त अचम्म लाग्यो हजुर,
अर्थ नै छुट्याउन सकेका छैनौँ। त्यहाँनिर यस्तो दयनीय अवस्था छ कि भन्दा लाजमर्दो छ, हामी आफैलाई लाजमर्दो लाग्छ, त्यो कुरा ननिकालौँ मेयर साहब। पहिले हामी सफा रहौँ, हाम्रा क्षेत्र कार्यक्षेत्रभित्र हामीले सरसफाइ
अब अर्को बैठकमा गरौँ भन्दै हुन्छ उता हाम्रो अध्यक्षज्यूले अर्को बैठकमा
यसलाई यसो गरौँ न,
सूचना प्रवाह गरौँ, 2 महिनापछिको बैठकको निर्णय गरौँ कि
होइन
हाम्रो आर्थिक वर्ष पनि
सूचना प्रवाह त भइ नै राखेको छ। 2 महिनाभित्र चाहिँ त्यो अनिवार्य रूपमा भएन भने भनेर चाहिँ ठ्याक्कसँगले होइन
जरिमानाको राशि चाहिँ नतोकौँ हजुर, नतोकौँ, जरिमाना राशि नतोकौँ हजुर, नतोकौँ।
ए यसो गरौँ न त, जरिमाना लिनेछ भनौँ होइन, 2 महिनाभित्र गरेन भने जरिमाना लिनेछ त्यति मात्रै भनिदिनुहोस् ल मलाई, त्यति भनिदिनुहोस् मलाई पुगिहाल्छ।
जरिमाना चाहिँ लिनेछ मात्रै भन्दा त हुन्छ त हौ।
हजुर, 2 नम्बर अध्यक्षज्यूले राम्रो ल्याउनु भयो।
होइन, ठिकै हो त। 2 महिनाभित्रमा यसो गर्ने, यसो गर्दा भएन भने जरिमाना ठोकेर लिनेछ भनेर भन्दा तर्साउनु त पाउँछ नि त हौ।
भइगयो त,
जरिमाना चाहिँ नतोक्ने, जरिमाना चाहिँ के अरे रकम नतोक्ने,
तपाईँको वडामा धेरै टेम्पो छ कि तपाईँले पनि स्याम्पू लगाउँदैन?
होइन, रकम नतोक्ने,
यहाँ बसेर मिलेको त सोचेर मिलेको
होइन, रकम नतोक्ने गरी गर्दा भइहाल्यो।
यतिको सेम्पू टेम्पो छ, तपाईँले स्याम्पू लगाइदिएर अनि
सकिन्छ नि हौ।
होइन, यसलाई यसो चाहिँ गरौँ न।
ल, 2 महिनाभित्र भएन भने जरिमाना
गरौँ। पहिले हामी सूचना प्रवाह गर्छौँ, सबैतिर हामी सूचना प्रवाह गर्छौँ। गरिसकेपछि 2 महिनापछि बसेर कति जरिमाना लाउने भन्ने कुरो, अब जरिमाना लाग्दैछ है भन्ने कुरो सन्देश पठाउँ होइन। अब 2 महिनापछिदेखि चाहिँ नगरपालिकाले जरिमाना लाउने रहेछ र लाउने पनि हो, नलाइकन धरान सफा हुँदैन। त्यो लाउने कुरामा तपाईँ हामी सबै सहमत छौँ, तर अहिले जनतालाई सूचना प्रवाह गर्ने कुरामा 2 महिनासम्म सूचना प्रवाह गर्छौँ, त्यसपछि फेरि हामी बैठकमा बसेर के कति जरिमाना लाउने भन्ने तोक्छौँ होइन। र एउटा कुरो मैले यहाँ अहिले यो अब मिडियाको साथीहरू पनि भएको हुनाले म एउटा विषयमा पीडित पनि भएको हुनाले मेरो घर अगाडि ल्याएर फोहोर फ्याँकिन्छ, सुन्नु न, यो सबैको घर अगाडि छ यो समस्या। म बताइदिन्छु तपाईँलाई म किन भन्दैछु भनेर। यो अहिले जो जसले हेरिराख्नु भएको छ 16 नम्बर वडावासी जनपद निवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, हाम्रो जनपद ठाडो बाटोमा शुक्रबार फोहोर फ्यालिन्छ, उठाइन्छ, तर बिहिबारै नानीको त्यो के अरे हाम्रो यो पछाडि बल्तला त्यो अनि महिलाहरूले लगाउने त्यो होइन त्यस्ता चिजहरू प्लास्टिकको झोलामा ल्याएर राखिन्छ।
नभनौँ नभनौँ नभनौँ।
त्यो कुकुरले छ्याल्ल ब्याल्ल बनाएको हुन्छ बिहिबारै। त्यसैले शुक्रबार बिहानै मजाको सिमन्टीको बोरामा अथवा चामलको बोराहरूमा कुकुरहरूले छर्न नसक्ने गरी ल्याएर राखिदिनु होला। तपाईँको घरमा पनि त्यसरी नै अगाडि ल्याएर राखिदियो भने कस्तो हुन्छ होइन, अरूलाई पनि मार्का पर्यो, त्यहाँ त्यो चोक बाटो सबै फोहोर देखियो। त्यसैले शुक्रबार बिहान मात्रै बिहानै सबेरै राम्रो झोलामा बोरामा मजाले कसेर कुकुरले नछर्ने गरी ल्याएर राखिदिनको लागि पनि म सबैलाई अनुरोध गरेँ है।
ल ल ल अब लास्ट, अब ए हजुर हजुर
मेयर साहब, म एउटा कुरा बोल्छु ल। मेयर साहब सुन्नु है। मेयर साहब, तपाईँको तर्फबाट चाहिँ हाम्रो जुन 6 नम्बर वडाबाट चाहिँ 15 नम्बर वडामा धरान आउने यो जुन हाम्रो बाटो छ, श्यामचौकदेखिको चाहिँ तल सेउती पुलसम्म चाहिँ अत्याधिक तपाईँको चाहिँ फोहोर मैलाको व्यवस्थापन छ क्या।
टाइमै आएन क्या, वाक्कै लागिसक्यो।
त्यहाँ चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ फोहोरको डङ्गुर छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यहाँ? न त अब यहाँ हाम्रो 15को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
त्यो
किनभने हामी त दैनिक हाम्रो उपभोग भनेको तपाईँको केराबारीदेखिको लिएर चाहिँ हाम्रो अलि प्रायः पूर्वको चाहिँ बाटो एउटा मदन राजमार्ग भन्दाखेरि भएको कारणले गर्दाखेरि चाहिँ एकदम फोहोर मैलाको चाहिँ एकदमै अस्तव्यस्त भएको त्यहाँनिर चाहिँ अनेक खालको दुर्गन्ध हिँड्नको लागि चाहिँ एकदम कठिन भइरहेको छ क्या।
7 बज्यो मेयर साहब।
ए
यसको लागि चाहिँ
हुन्छ सदस्यज्यू, त्यो विषयमा पनि म गम्भीर छु। अहिले हाम्रो
मेयर साहब आफै आएर हेर्नु पर्यो क्या मेयर साहब त्यहाँ चाहिँ।
भोलि हेर्नु ल, भोलि हेर्नु, त्यहाँ गएर हेर्नु है। र अब के अरे तपाईँको चाहिँ 15 नम्बरमा त्यही हामीले निर्णय गऱ्यौँ होइन, 2 महिनासम्म गर्ने, त्यस पछाडि चाहिँ नै कारवाही गर्ने भन्ने कुरा छ।
सक्यो।
र
कारवाही गरेन, बसेर
बसेर एउटा
बसेर धेरै नबसौँ भयो यो विषयमा है, त्यस पछाडि म मेरो तजबिजले गर्छु।
त्यस्तो
ल त्यसो
त्यस्तो हुँदैन।
त्यसरी
गर्नुपर्छ, त्यसै गर्नुपर्छ, त्यसो नभन्नुहोस् होइन, जे परेको म सहन्छु।
होइन होइन त्यसरी।
तपाईँहरूलाई टेम्पूवालाले सफारीवालाले घेर्दैन, मलाई नै घेरोस् है, म सम्झाउँछु उहाँहरूलाई, सम्झाउँछु म। त्यति चाहिँ गर्नुपर्छ हामीले होइन, त्यति गर्छु म होइन। तपाईँहरूले के अरे त्यसमा उ गर्नु, अब्जेक्सन गर्नु हुँदैन।
ए पत्रकारज्यू, पत्रकार उहाँको बोली राख्नु है, त्यो नगर्नु फेरि।
जे अब्जस आयो भने होइन, अब यो लोकप्रियताको कुरा हो होला होइन, लोकप्रियताको कुरो घट्छ भने मेरै भोट घटोस् ल
त्यो पनि राख्नुहोस् है, फेरि त्यो नगर्नु फेरि।
है, त्यो पनि लेख्नुपर्छ है।
भरे हामी हेर्दा हाम्रो मात्रै आउँछ।
ल 16 नम्बरमा जाउँ। 16 नम्बरमा धरान स्वास्थ्य चौकीको भवन तथा जग्गा धरान उपमहानगरपालिकाको स्वामित्वमा ल्याउने सम्बन्धमा बीपीसँग फाइट पर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 1 स्थित छाता चोकमा रहेको तत्कालीन धरान अस्पताल हाल धरान स्वास्थ्य चौकी विगतमा धरान उपमहानगरपालिका अन्तर्गतको स्वामित्वमा रहेको भवन तथा जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले थाहै नपाई कहिले हो कहिले आफ्नो स्वामित्वमा के अरे लगेको देखियो। त्यसो भएको कारणले उक्त तपाईँको चाहिँ नि धरान उपमहानगरपालिकाबाट सञ्चालन के अरे गरिरहेको धरान स्वास्थ्य चौकी धरान उपमहानगरपालिकाका स्थानीय तपाईँको वासीहरूलाई विशेष गरी गरिब तथा विपन्न चाहिँ वर्ग दैनिक प्राथमिक उपचार सेवा, आमा सुरक्षा कार्यक्रम, परिवार नियोजन सेवा, सुरक्षित गर्भपतन सेवा, भिडियो एक्सरे सेवा, क्षयरोग तपाईँको चाहिँ नियन्त्रण कार्यक्रम, पोषण कार्यक्रम, कोल्ड चेन व्यवस्थापन, खोप सेवा, HIV AIDS नियन्त्रण कार्यक्रम लगायतका स्वास्थ्य सम्बन्धी अन्य सेवाहरू दिइरहेको उक्त स्वास्थ्य चौकीलाई धरान सिटी अस्पतालको रूपमा स्तरोन्नति गरी अझ प्रभावकारी रूपमा अन्य सुलभ सेवा सञ्चालनका लागि उक्त भवन तथा जग्गा धरान उपमहानगरपालिकाको स्वामित्वमा ल्याउन सम्बन्धित निकायमा पहल गरौँ।
यो ठिक छ यो।
हो, यसरी ताली बजाइदिनुहोस् न, अनि पो काम गर्नुभएको।
यो पाएन पाइ सुटुक्क स्वास्थ्य
के त मेयर साहबले आफै धप्दिएको भयो खोजेको भयो।
मेयर साहब, म केही बोल्छु 1 नम्बर वार्डको भएको हुनाले।
हजुर
होइन, अब यो ताली पड्काइसक्यो।
यो बिपीको नामबाट ल्याउनलाई यो चाहिँ हामीले एउटा चाहिँ सहजीकरणको लागि समिति तयार गर्नुपर्छ।
ओहो सही
त्यो समिति पनि आजै तयार गरौँ। र जुन त्यो अहिले डेलिभरीवाला भवन छ त्यो एकचोटि सबैजनाले अनुगमन गरौँ। त्यहाँ यस्तो जीर्ण अवस्था छ। अस्ति जुन भिडियो एक्सरेको उद्घाटनको बेला हामी गएर पनि हेरौँ, हुन त म बारम्बार गएर हेर्छु र उपमेयरज्यू जानु खोज्थ्यो, मेयरज्यू भ्याउनु भएन त्यो दिन उद्घाटनको दिन, हाम्रो मेम पनि जानु खोज्यो र पुरा जीर्ण अवस्थामा छ। त्यो डेलिभरीवाला भवनमा त्यहाँ बस्ने स्थिति छैन। त्यो
माथि पिपलको रुख उम्रिरहेको छ होइन, देखाएको
हजुर, त्यो फेरि जरा फेरि कत्रो छ भने यत्रो पाइप छ, 4 इन्ची 5 इन्ची
पिपलको बोटहरू त्यो सानो
त्यो बनाउनु मिल्दैन, बिपीको हो भन्छ।
त्यसको जरा। अनि मान्छे हिँड्दाखेरि पनि माथिबाट फक्लक फक्लक त्यो सिमेन्टीको टुक्राहरू झर्छ, त्यस्तो स्थिति छ।
हो
त्यहाँको स्टाफहरू बस्नलाई एकदम डराइरहेछन्। यो पनि के गर्ने हो, त्यो एकचोटि बसेर अनुगमन गरेरै गरौँ।
ठिक छ, पहिला स्वामित्वमा लिउँ, त्यस पछाडि गरौँ न, नत्र मुद्दा
लिउँ अनि त्यो
अनि
लगाइदिन्छ फेरि।
त्यो त्यहाँ चाहिँ मेसा अब यो भिडियो एक्सरेहरू सबै थोक भइसक्यो, ल्याबहरू भइसक्यो।
ल हस्,
अब यो रेबिजको इन्जेक्सन हान्नलाई पनि त्यहाँ पहल गरौँ, त्यहीँ पहल गरौँ। अनि अर्को कुरो मेयर साहब के भने त्यो त्यहाँ पुरै झाडीहरू भएर फोहोर यतिको छ। अस्ति मिडियाकर्मीहरूले पनि हेरेर उहाँहरूले पनि हाल्नुभएको हुन्छ। त्यो साह्रै विकराल स्थितिमा छ त्यहाँ। त्यो राम्ररी पहल मुटुमा भएको चिज राम्ररी यो नगरपालिकाको आँखा नपुगेर हो कि के भएर हो, त्यो चाहिँ अलिकति त्यहाँ ध्यान दिनुपर्ने हुन्छ।
हुन्छ ल हुन्छ। अध्यक्षज्यूको सल्लाह पनि लिउँ हामीले होइन, पहल गर्ने भन्ने आएको छ, त्यसमा मेयर उपमेयर होइन, अनि हाम्रो चाहिँ नि यहाँकै चाहिँ नि ऊबाट होइन संसदीय दलका नेताहरू हुनुहुन्छ, उहाँहरूसँग गरौँ न होइन, त्यो गरौँ। धन्यवाद छ। र के अरे 17 नम्बर विविधमा आइपुग्यौँ हामी। तहवृद्धि सम्बन्धमा कमा छ तहवृद्धि। यस उपमहानगरपालिका नगरपालिका कार्यपालिकाको कार्यालयमा कार्यरत कर्मचारीहरूको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 बमोजिम कर्मचारीहरूको तहवृद्धिका लागि मिति 81/10/5 गतेका तहवृद्धि सिफारिस समितिले पेश गरेको तपसिल बमोजिमका कर्मचारीहरूको तहवृद्धि गर्ने निर्णय गर्यो। 1 नम्बरमा छ सुभाष पराजुली, तपाईँको चाहिँ नि 7औंदेखि 8औं अधिकृतमा, र चाहिँ नि समीर खनाल इन्जिनियर 7औंदेखि इन्जिनियर 8औंमा। नम्बर खमा जाउँ, 17 को खमा महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदनमा प्रतिक्रिया पेश गर्ने सम्बन्धमा यस उपमहानगरपालिकाको आर्थिक वर्ष 80-81 को अन्तिम लेखा परीक्षकको प्रारम्भिक प्रतिवेदन बैठकमा पेश भई छलफल भयो। यस उक्त प्रतिवेदनमा उल्लेखित बेरुजुहरूको सम्बन्धमा सैद्धान्तिक बेरुजुको हकमा प्रतिक्रिया तथा असुल फर्च्योट भई पेश भएको चाहिँ के अरे प्रमाण र अन्य प्रमाणहरू कार्यालयले तयार गरी पेश गरे अनुसार श्री महालेखा परीक्षकको कार्यालयमा समयमै पठाउने निर्णय गरौँ।
यो चाहिँ खै अब रमेश सर अथवा समितिको कोही छैन है?
त्यसको पछि
यो के छ अघिल्लो पल्ट गरेको फर्सटको हो कि के हो?
हाम्रो भेषराजजी आउनुभयो, भेषराजजी आउनुभयो यहाँ, भनिदिनुहोस् त एकचोटि क्लियर।
नमस्कार सबैजनालाई। यो हाम्रो चाहिँ 80-81 आर्थिक वर्ष 80-81 को लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन प्राप्त भएको छ। त्यो प्रारम्भिक प्रतिवेदन चाहिँ लेखा समितिमा होइन, यो कार्यपालिकाबाट चाहिँ निर्णय गर्नुपर्ने, त्यसको फाइनल नहुन्जेल अहिले फाइनल भएको छैन, प्रारम्भिक हो। त्यसले गर्दा हामीले त्यसको प्रमाण जुटाउन सक्नेहरूलाई प्रमाण जुटाउने अनि सैद्धान्तिकको हकमा चाहिँ हाम्रो आफ्नो राय प्रतिक्रिया यस्तो यस्तो हो भनेर प्रतिक्रिया लेखेर पठाउनु पर्ने हुन्छ। हामीले सम्बन्धित वडा कार्यालय, सबै वडा कार्यालयहरूमा र शाखा महाशाखामा त्यसको प्रतिवेदनको प्रारम्भिक त्यो प्रतिवेदन पठाइसकेका छौँ। अब त्यसको आधारमा हामी सबै तयार पनि गर्दैछौँ, तर त्यो तयार गरेर पठाउनलाई चाहिँ कार्यपालिकाको निर्णय चाहिने भएको हुनाले फेरि 35 दिनभित्रमा पठाइसक्नुपर्छ। अब योभन्दा पछाडि फेरि कार्यपालिकाको बैठक 35 दिनभित्रमा बस्न पनि सक्छ नबस्न पनि सक्छ भनेर एउटा सैद्धान्तिक जस्तो निर्णय गरिराखौँ। अनि त्यसमा चाहिँ अब यसमा केही त्यसमा के अरे तलमाथि हुने कुरा पनि केही छैन, हामीले फर्चेट गर्नलाई पठाउने हो भन्ने हिसाबले यो आएको हो।
कुन कुन प्रकृतिको बेसी जाने भयो यहाँ?
होइन, यसमा पेश कि होइन, यसमा चाहिँ त्यो प्रारम्भिक प्रतिवेदनमा जे जे उल्लेख छ नि त्यसको विषयमा मात्रै हो।
त्यहाँ बेलुकीमा भएका नामावली सहित पुरानो सबै
यो प्रारम्भिक प्रतिवेदन चाहिँ
त्यो सबै पुरानो होइन कि, पुरानो होइन, हाम्रो अहिले आएको प्रारम्भिक प्रतिवेदनमा जे जे छ त्यही त्यही विषयमा मात्रै,
जान्छ कि
80 81 80
80-81 को मात्रै
80 81।
81।
त्यो ठिक छ, ठिक छ, पास गरौँ।
त्यो त यसो नि, अहिले त्यसको एउटा हामीले नगरसभाबाटै प्रदेशले बनाएको ऐनअनुसार अध्यक्ष साहबले लेखा समिति गठन भएको छ।
होइन, त्यो चाहिँ अन्तिम प्रतिवेदन आइसकेपछि त्यो लेखा समितिमा जान्छ। यो चाहिँ प्रारम्भिक भएको हुनाले प्रारम्भिकबाटै हटाउनलाई हामीले पठाउने कि।
त्यो त 80-81 पेस भएको आजको जुन छ प्रतिवेदन त हामीले हेर्नु पऱ्यो होला नि त, कहाँ छ?
अनि वडा कार्यालयमा पठाइसकेको छ अस्ति नै सबै।
अनि आज नयाँ 35 दिनभित्रमा पठाइदिनु पऱ्यो।
आजको होइन, त्यो पेस उनीहरूले पेस गरेको महालेखा परीक्षकको कार्यालयले पेस गरेको 35 दिनभित्रमा हामीले पठाउनु पर्ने हुन्छ।
हो, आज कति दिन भएछ?
अनि त्यो 17 कि 18 गतेको मितिमा पठाएको छ उनीहरूले होइन। अस्ति हामीले आएको 2-4 दिनभित्रमा वडा कार्यालयमा पठाइसकेका छौँ, इमेल गरिसकेका छ सबैमा। त्यसलाई हेरौँ न,
ल
के छ त्यहाँ हेरेको
त्यति बिचको मात्रै हो, त्योभन्दा अरू पछाडिको पुरानोहरू केही पनि होइन त्यसमा।
त्यसमा अप्ठ्यारो के छ, लेखा सहायता के छ त हामीले आजमा यसो
होइन, केही छैन, यो गर्नै पर्ने भएर मात्रै हो।
ल, धन्यवाद छ, धन्यवाद छ।
यो सजिलो छ, यो अप्ठ्यारो होइन, सबैलाई सजिलो।
अब हामीसँग दुईटा अझ के अरे एजेन्डाहरू छन्। गमा छ निर्माणाधीन स्मार्ट बस पार्कको डिजेल जेनेरेटरको परिमार्जित स्पेसिफिकेसन स्वीकृति सम्बन्धमा। सुनौ है, धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित निर्माणाधीन स्मार्ट बस पार्कका लागि ठेक्का नम्बर त्यहाँ छँदैछ, यति लामो मैले के के पढिनँ, को सम्झौताको BOQ को section 2 electrical and allied work fire alarms तपाईँको चाहिँ security system HVAC voice and data communication अन्तर्गत पर्ने आइटम नम्बर 23 मा रहेको 200 kVA DG set तपाईँको चाहिँ इन्क्लुडिङ सेपरेट 400 एम्पियर चाहिँ 4P त्यहाँ छँदैछ। त्यो के अरे को BOQ को चाहिँ मा उल्लेख भएको स्पेसिफिकेसन बमोजिम यो सामान बजार उत्पादन बन्द भएको भनी तपाईँको चाहिँ उक्त सामानको सप्लायर्सको जानकारी प्राप्त पत्र एवं चाहिँ भारतीय राजपत्र तथा सेन्ट्रल पोल्युसन तपाईँको चाहिँ कन्ट्रोल बोर्डको सर्कुलर समेत संलग्न राखी सम्बन्धित निर्माण व्यवसायी तपाईँको चाहिँ BKOI होइन त्यो गीताञ्जली जेभीले लिखित रूपमा 81/9/18 मा जानकारी गराएको सो सम्बन्धमा विस्तृत रूपमा अध्ययन गरी निर्माणाधीन बस पार्कको इलेक्ट्रिकल एन्ड अलाइड वर्क्स सम्बन्धी कार्यहरूको आवश्यक परामर्श दिन नियुक्त गरिएको सम्बन्धित विषय विज्ञ इलेक्ट्रिकल कन्सल्टेन्ट इन्जिनियर नवराज पौडेलको मिति चाहिँ 81/10/22 को प्राविधिक प्रतिवेदन तथा कागजात अनुसार उक्त BOQ मा उल्लेख भएको CPCB चाहिँ सेकेन्ड प्लस स्ट्यान्डर्डको चाहिँ डिजी सेट चाहिँ बजारमा उत्पादन बन्द भएको र हाल बजारमा CPCB तपाईँको चाहिँ स्ट्यान्डर्डको डिजी सेटहरू उत्पादन चाहिँ मात्र उत्पादन उपलब्ध के अरे भएको भनी तपाईँको चाहिँ लिखित प्रतिवेदन मार्फत जानकारीमा आएको साथै स्मार्ट बस पार्कमा प्रयोग गरिने विद्युतीय सामग्रीहरूको कुल विद्युतीय लोड करिब चाहिँ 100 किलोवाट रहेको र फ्युचर एक्सपान्सन लोड समेतलाई मध्यनजर गर्दा उक्त लोडभन्दा करिब 20 देखि चाहिँ 25% बढी हुन आउने वा करिब चाहिँ 125 kV एसम्मको डिजीले तपाईँको चाहिँ के अरे पर्याप्त हुने समेत राय पेश भएको हुँदा उक्त डिजी सेटको लागि नयाँ आइटम सिर्जना हुने भएको हुँदा चाहिँ सो सम्बन्धमा सम्बन्धित इलेक्ट्रिकल परामर्शदाताबाट पेश भएको चाहिँ स्पेसिफिकेसन तथा स्वीकृत दर रेट अनुसारको चाहिँ 125 kVA को चाहिँ CPCB होइन 4+ स्ट्यान्डर्डको डिजी सेटको चाहिँ डिजी सेट राख्ने निर्णय गरौँ है। उक्त तपाईँको चाहिँ नयाँ आइटम सिर्जना हुँदा ठेक्का प्रक्रियामा कुनै आर्थिक व्यवहार थप नहुने तथा नयाँ उक्त आइटमको दर रेट कायम गर्दा ओरिजिनल BOQ बमोजिम चाहिँ नि रहेको उक्त आइटमको स्वीकृत लगत इस्टिमेट भन्दा जति प्रतिशतले घटी छ न्यूनतम पनि सोही बराबरको कम हुने गरी कायम हुने निर्णय गरौँ भन्ने छ। यति लामो छ है। र अब हामी अन्त्यमा आइपुगेका छौँ। धन्यवाद छ सबैजनालाई। यो के अरे चाहिँ नि नगर के अरे यो आर्थिक सहयोग सम्बन्धमा छ। हाम्रो चाहिँ नगरवासीहरू कोही बिरामी छन्, कोही के छन्, त्यसले गर्दाखेरि चाहिँ नि यहाँनिर अब मैले सबै पढिनँ होइन, र अन्त्यमा यो पढिँदा यहीँ छँदैछ होइन। र अन्त्यमा यो चाहिँ यो उस भन्दा उमा चाहिँ 9 नम्बरबाट चाहिँ आएको रहेछ कार्यपालिका बैठकमा पेस्नु भनेर मैले लेख्दै आएको छु होइन। आर्थिक सहयोग गर्ने भनेर चाहिँ गौतम पद बस्ने सानुमाया थापा मगर भन्नेको के समस्या हो अध्यक्षज्यू?
पित्तथैलीको अपरेसन।
अच्छा, त्यो समेत भनेर चाहिँ म यहाँ लेख्छु र कति कति सहयोग गर्ने हो यो चाहिँ तपाईँहरूलाई
15,000 गरौँ मेयर साहब।
एउटा
लेखेको हो, 15 चाहिँ 15 15 दिएको छ।
त्यही हो त, त्यही हो। ल हजुर,
विविधमा
विविधमा
यो निर्णय गर्नै पर्ने यो नगरपालिकाले शिवजटा मन्दिरको विषयमा चाहिँ।
ठिक छ, 15 गर्ने हो सबैले त्यसमा ताली बजाइदिउँ न त।
नगरपालिकाले योजना शाखाबाट नै यो यहाँ योजना शाखाबाट नै
सुन्दैछु।
मन्दिरको विषयमा डिपिआर भइसकेको मन्दिरको विषयमा, अनि त्यसको चाहिँ कार्यपालिकाको निर्णय
एकैछिन सबैजना शान्त भइदिनलाई अनुरोध गरेँ मैले। भन्नु त के भन्नु,
शिवजटा मन्दिर एकदम जीर्ण रहेकोले त्यसको चाहिँ एउटा डिपिआर बनाएर एउटा नयाँ बनाउने भनेर डिपिआर बनिसकेको छ, यो सकिएको छ नगरपालिका मार्फत चाहिँ। त्यसलाई चाहिँ यो कार्यपालिकाको निर्णय आवश्यक भएको हुनाले आज त्यो पनि निर्णय गरौँ भनेर सर प्रस्ताव गरेँ मैले।
त्यसमा अलिकति मैले थपेँ एकछिन तपाईँले पहिले बोल्नु। यो शिवजटा मन्दिरको चाहिँ तपाईँको के अरे हामी अस्ति काठमाडौँ जाँदाखेरि त्यहाँ केही साथीहरूसित कुरा गर्दा पर्यटन मन्त्रालयसित चाहिँ हामीले कुरा गर्दाखेरि र अहिले त्यो 10 महिना 16 गतेको त्यो राष्ट्रिय योजना आयोगको चाहिँ कार्यविधिले चाहिँ जुनै पनि योजना तपाईँको चाहिँ के अरे कार्यपालिकाबाट बैठकबाट पास गरेर पठाउनु पर्ने जुन निर्णय रहेछ त्यो निर्णय अनुसार यो शिवजटा मन्दिरको डिपिआर भइसकेको धरान उपमहानगरपालिकाले नै गरेको। त्यो एउटा। अर्को कुरो साइन्स पार्कको सन्दर्भमा पनि हामीले चाहिँ शिक्षा मन्त्रालयसित कुरो गर्दा त्यो पनि यहीँबाटै चाहिँ तपाईँको चाहिँ कार्यपालिकाको बैठकले नै निर्णय गरेर चाहिँ पठाउनु पर्ने भन्ने कुरो र अर्को जनता पुस्तकालय, यो तिनवटा कुराहरू भएको हुनाले आज यो कार्यपालिका बैठकबाटै यो तिनवटा कुरोलाई चाहिँ राखिदिनको लागि नगर प्रमुखलाई अनुरोध गर्न चाहेँ।
अब एजेन्डामा छैन नि होइन, रकमान्तरको हाम्रो विषय छ अब नेक्स्ट होइन।
विविधमा
4-5 दिन पछाडि फेरि हामी एउटा उस बस्छौँ, त्यस पछाडि त्यतिखेर तपाईँहरूले त्यो लेखेर लेटर प्याडसहित आउनु।
यो एउटा आर्थिक समितिको आर्थिक सम्बन्धमै छ के भने वडा नम्बर 11बाट अघि पठाएको यो आज एडजस्ट हुनु पाएन छ। यो अत्यन्तै यो चाहिँ खुट्टा काटेर अहिले चाहिँ सञ्जीवनी अस्पताल राखेको उपचार छ, त्यसको अवस्था पनि नाजुक छ। त्यसले गर्दाखेरि अघि मात्रै सिफारिस पठाइदिएको भेट्नु भनेको थियो, भेटेन र मैले आज यो कार्यपालिकाले नै त्यसलाई निर्णय गरेर
त्यो त डकुमेन्ट आइपुगेन,
डकुमेन्ट त आएको छ,
डकुमेन्ट आइपुगेको भए मैले लेख्थेँ,
पठाइदिएको छु। यो चाहिँ मैले भरे कार्यपालिकामा नै
यसो गरौँ न, 2-4 दिन पछाडि फेरि बसिहाल्छौँ, किनभने त्यो रकमान्तर गर्नु पऱ्यो, नगरसभा त आएकै छैन, सबै स्थगित त हो।
अर्को
एउटा कुरा राखिहाल्यो हजुर।
यो एउटा
सबभन्दा ठुलो कुरो धरान 8मा चाहिँ एउटा समस्या आइपरेको छ। के भनेदेखि धरान उपमहानगरपालिकाको 20वटा वार्डको सरसफाइ गर्ने सवारी साधनहरू चाहिँ लगेर सभागृहको तल्लोपट्टि लगेर राखेको छ।
बोल्दै हुनुहुन्छ लोकेन दाइ।
होइन, अब अनि यसै गऱ्यो भने कसरी हुन्छ हौ साथी? मैले के भन्नु खोजेँ भने नि, मैले पनि थोरै मात्र बोल्छु अध्यक्षज्यू, म धेरै बोल्दिनँ।
छिटो गर्नु नि त, यहाँ ढिलो गरेर सब उठेर हिँडिसक्यो, मैले सुनाउनु पर्छ यहाँ।
अनि के अरे कुबिर्ता चोकदेखिको पर जम्मा चारवटा पाँचवटा टोल विकास समितिले त्यो मार्गलाई उनीहरूको पहिले चाहिँ हिमालयन मार्ग, कुबिर्ता मार्ग विभिन्न थियो, त्यसलाई चाहिँ उनीहरूले जनसृजना मार्ग बनाएको छ। त्यो बाटो बनिसकेको छ, कुनै ठाउँ चोक छुटेछ, कुनै ठाउँ अहिले बन्दै गर्दैछ। यति मात्र तयार एडजस्ट गरेर राख्नु है।
पत्र आउँछ होला नि।
पत्र त आइहाल्छ, पत्र चाहिँ तयार गरिरहेको छु आज हतार हतार त्यहाँ गएपछि म
अब समापन गरौँ हजुर।
ए अध्यक्ष,
भइसक्यो।
अध्यक्षज्यूले के भन्न चाहने हुन्थ्यो अरे?
ल यहाँ सम्पूर्णलाई धरानको समस्या चाहिँ धरान उपमहानगरपालिकाको 20 वटा वार्डको चाहिँ सरसफाइ गर्ने साधनहरू चाहिँ सवारी साधनहरू सभागृहको दक्षिणपट्टिको भेगमा लगेर राखिदिनु भएको छ र 2 बजे रातिदेखिको चाहिँ त्यहाँबाट सवारी साधनहरू हिँड्छन्। त्यसमा मध्येमा तपाईँको अहिले धरान उपमहानगरपालिकाको पुरानो ट्र्याक्टरहरू केही पनि त्यो अब तपाईँको खिया लागिसकेको गाडीहरू छ, त्यसमा सकप पनि छैन। सभागृहको वरिपरि रिङ रोड भत्किएर ठुल्ठुला खाल्डा परेका छन्, त्यसलाई वास्ता गरिएको छैन। सभागृह छ, त्यसलाई अब गोदामको रूपमा लिएको छ। अहिले नगर प्रहरी पनि त्यत्तिकै फोहोरसम्म बसेका छन् र तल्लोपट्टिबाट 2 बजेदेखि राति 5-6 वटा ट्र्याक्टरहरू गल्ड्याङ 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 गरेर हिँडेका छन्। त्यहाँ वरिपरिको गाउँलेहरूले यो रोक्छस् भने रोक, रोक्दैनस् भने हामी आन्दोलन गरेर चाहिँ हामी यसलाई उपाय गर्ने एउटा जमर्को कस्तुम भनेको छ मेयर साहब। र यसको विकल्प चाहिँ सोचेर यहाँले अब त्यो गाडीहरू चाहिँ कतै पार्क लगाएर पार्किङ गरेर या माथितिर सभागृहको माथिल्लोपट्टि गेटबाट भित्रपट्टि राखेर त्यो पुरानो गाडीहरूलाई चाहिँ अरू त ठिकै छ, त्यो पुरानो सकप बेगर गाडीले चाहिँ राति 2 बजेदेखि राति हिँडेर त्यहाँको वरिपरि कोही प्यारालाइज छन्, कोही बिरामी छन्, कोही दबाई खाइरहेका छन् सुगरको, कोही बच्चा बिरामी छन्, त्यस्तोलाई चाहिँ अति नै एकदमै सकट पारेको हुनाले यो आज कार्यपालिका बैठकले चाहिँ निर्णय गरिदिनु पर्यो भनेर चाहिँ कसरी भन्यो भने मैले वातावरण शाखाका हाम्रा भेषराज अधिकृत साहबलाई चाहिँ मैले बारम्बार चिठी लेखेँ। उहाँले के भन्नु पर्यो भने तपाईँले नगरसभामा के अरे कार्यपालिका बैठकमा राखेर यसको समाधान गर्नुहोस्, म सक्दिनँ भन्नुभयो। मेयर साहब मैले यहाँलाई सुनाएको छु, मैले चिठी लेख्दाखेरि उहाँले के भन्नु पर्यो भने कार्यपालिका बैठकमा निर्णय गर्नुहोस्, म सक्दिनँ, तपाईँले जे गर्नुहोस् गर्नुहोस् भन्नुभयो। र त्यसकारण मैले।